साथीहरू स्वागत छ फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको यो भिडियोमा मैले तपाईलाई विशेष गरेर अध्ययनका लागि बेलायत आउने विद्यार्थीहरूलाई के गर्ने बेलायत पुगिसकेपछि, जब तपाईँ एयरपोर्टबाट रुम पुग्नुहुन्छ, अब रुम पुगिसकेपछि तपाईँको दिन स्टार्ट हुन्छ बेलायतमा हैन। अब के कसरी कसको जिन्दगी कता मोडिन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। तपाईँले अब त्यहाँबाट चाहिँ यात्रा स्टार्ट गर्ने क्रममा के गर्ने के नगर्ने, पुग्ने बित्तिकै रुममा तपाईँले केबाट चाहिँ आफ्नो दैनिकी अगाडि बढाउने, हरेक दिन तपाईँले के गर्ने, तपाईँलाई के गर्दाखेरि तपाईँलाई सहज हुनसक्छ, के गर्दाखेरि तपाईँलाई काम पाउन सहज हुनसक्छ वा अरू के गर्दाखेरि तपाईँलाई कसरी फाइदा हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर चाहिँ आजको यो भिडियो म तपाईँलाई बनाउन र तपाईँलाई यो भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। मेरो वरिपरि रहेका विद्यार्थीहरू, मैले देखेका विद्यार्थीहरूले के गर्छन् र त्यो गरे बापत उनीहरूलाई फाइदा भएको छ कि छैन वा राम्रो गर्नेले कसरी राम्रो गरेर कसरी उनीहरूलाई फाइदा भएको छ, यो विषयमा पनि तपाईँलाई म जानकारी दिनेछु। विशेष गरेर बेलायतमा सत्य तथ्य जे देखिएको छ, जे भोगिएको छ, ती कुराहरू भन्ने क्रममा आजको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला तपाईँलाई मेरो अनुरोध। र मौसमको कुरा गर्नुहुन्छ भने मौसम नै त्यस्तो छ, यो मान्छेलाई अलिकति अल्मल्याउने खाले मौसम छ अहिले चाहिँ। कति बेला घाम लाग्छ, कति बेला हुन्छ नि फेरि पानी पर्छ, लुगा सुकाउनलाई बाहिर राख्यो फेरि पानी पर्छ भित्र राख्यो, यो I mean मान्छेलाई अल्मल्याउने खालको मौसम बनाएको चाहिँ भएको हुनाले हो। सो हाम्रो विषयवस्तु आजको हाम्रो अध्ययनका लागि बेलायत आउने विद्यार्थीहरू अहिले विभिन्न कारणले गर्दाखेरि अध्ययनका लागि बेलायत आउने विद्यार्थीको सङ्ख्या बढिरहेको छ। त्यो प्रोसेस चाँडो सजिलो भएर होस् वा सस्ता युनिभर्सिटीहरू र यहाँको पाउन्डको भ्यालु बढी भएर होस्, यी यावत विषयहरू सँगसँगै बेलायतको डिग्रीको सर्टिफिकेटको राम्रो मान्यता भएर हो, यो किन हो विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ। आउने दिन प्रतिदिन नेपालमा कन्सल्टेन्सीहरूका शाखाहरू खुलिरहेका तपाईँले देखिरहनु भएको छ। यसमा कुनै पनि आपत्ति मेरो होइन, आपत्ति मेरो यो हो जब कन्सल्टेन्सीले ठगेर विद्यार्थीहरूलाई बेलायत पठाउँछ अनि विद्यार्थीले थाहा नपाएका कुराहरू नेपालमा जे किसिमले उनीहरूले बुझेर आएका थिए यहाँ ठ्याक्कै उल्टो हुन्छ। त्यो देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ र दुःख लाग्छ। यस्तो चाहिँ नहोस् आगामी दिनमा भन्ने मेरो कामना हो। हाम्रो विषय अध्ययनका लागि बेलायत आउने विद्यार्थी जब तपाईँ एयरपोर्टमा पुग्नुहुन्छ, तपाईँले रुम बुक गरिसकेपछि तपाईँलाई सहज हुन्छ। यो तपाईँले थाहा पाउनुपर्ने कुरा थाहा पाइरहनु भएको छ होला। तपाईँले रुम बुक गर्नुभएको छ भन्ने छैन भने तपाईँ एयरपोर्टबाट कहाँ जाने समस्या हुनसक्छ। सो विश्वासिलो भरपर्दो रुम तपाईँले नेपालबाट बुक गरेर आउनु होला। पछि पछि काम अनुसार सबै कुराहरू भयो भने तपाईँले मुभ हुँदा प्रब्लम हुँदैन। सो रुम बुक भयो भने तपाईँ एयरपोर्टबाट सिधै रुम जाने कार्यक्रम हुन्छ। रुम जानको लागि अब तपाईँको चिनेको आफन्त साथीभाइ कोही छ, फ्री छ, तपाईँ आउने दिन उक्त मान्छे फ्री छ भने तपाईँलाई एयरपोर्टसम्म लिन आउन सक्छ यदि उसले चाह्यो भने। अब सहज हुन्छ भने है, तपाईँले धेरै ब्यागेजहरू ल्याउनु भएको छैन भने। होइन भने ट्रेनहरूमा तपाईँलाई ल्याउनुको लागि गाह्रो पनि हुन्छ, किनभने ट्रेन एउटा स्टेसनमा 10 सेकेन्ड 20 सेकेन्ड मात्रै उसको ढोका खोल्छ। अब तपाईँको सामान निकालेर ट्रेनमा हालेर ल्याउन अलिकति इम्पोसिबल पनि हुनसक्छ। तर धेरै मान्छेहरूले त्यसो गरेको पनि देख्छु मैले होइन। तर त्यो भयो भने राम्रो, तपाईँको पैसा बच्छ। अब त्यो भएन भने तपाईँले उबर बुक गरेर त्यहाँदेखि तपाईँ रुमसम्म जानलाई लगभग 50देखि 100 200 कति हुन्छ, अब तपाईँको डिस्टेन्स कति टाढा नजिक छ त्यो हिसाबमा चाहिँ तपाईँको खर्च लाग्न सक्छ। त्यो भनेको अध्ययनका लागि बेलायत आउने विद्यार्थीलाई सुरुवातमा एकदम ठुलो झट्का हुनसक्छ। त्यो मैले पनि भोगेको। म पनि 70 पाउन्ड हो कि 140 कति 120 सायद, या 120 तिरेर आएको थिएँ। अनि त्यो 120 तिर्दाखेरि मेरो दाँतबाट दुई थोपा पसिनाभन्दा बढी पसिना, दुई थोपाभन्दा बढी पसिना खस्यो होला। अनि मैले क्यालकुलेसन गरेको त्यो पिरियडमा 170 थियो क्या नेपालमा होइन। अनि सो 120 भनेपछि कति भयो, 17,000। ओ my goodness, म चाहिँ रुममा पुगेर त्यो दिन खाना पनि राम्रोसँग खाइनँ होइन। सो रियल हो यो भनेर तपाईँलाई भन्दाखेरि गफ ला जस्तो होला, मैले भन्ने प्रेजेन्ट गर्ने तरिका चाहिँ तपाईँलाई हाँसो लाग्दो भयो होला, तर रियल हो यो। मैले आज भर्खर एउटा भिडियो बनाएर फेसबुकमा हालेको थिएँ। म फर्स्टमा बेलायत आउँदाखेरि 1 पाउन्ड को भिडियो बनाएको थिएँ मैले। 1 पाउन्डको सामान लिँदाखेरि कस्तो मलाई गाह्रो भएको थियो, नेपालको क्यालकुलेसन गर्थेँ म होइन। अनि अहिले चाहिँ 60-70 पाउन्ड पर ट्रान्जेक्सनमा, I mean एकचोटि बजार निस्क्यो भने चाहिँ त्यो खर्च भइरहेको हुन्छ। आज नै खर्च गरेको अनि त्यो भिडियो बनाएको थिएँ मैले। भनेको यो सबैको नर्मल हो, यो सुरुमा सबैको लेभल त्यहाँसम्म पुग्दै जान्छ। I mean मैले लेभल भनेको त्यो कुरा गरेँ होइन कि पहिला हाम्रो लागि पैसा यहाँ हुन्थ्यो, हामी यहाँ हुन्थ्यौँ होइन। अहिले हामी पैसा सँगसँगै हाम्रो त्यो लेभल पुगेको छ क्या। I mean तपाईँको हाम्रो सबैको पुग्छ, जो जो बेलायत आउनुहुन्छ सबैको पुग्छ, ढिलो चाँडो कसको कति बेला भन्ने मात्रै हो। सो अफकोर्स यसमा नआत्तिनु होला तपाईँहरू पनि। सुरुमा मैले भिडियो हालेको छु टिकटकमा, फर्स्टमा मैले 1 पाउन्डको किन्दाखेरि मलाई कस्तो गाह्रो भएको थियो भनेर अहिले त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले टिकटकमा। अनि तपाईँ रुम पुग्न उबर सुबर जे गरेर भयो त्यो रुम पुग्नु भयो। रुम पुग्नेपछि तपाईँको पहिलो काम भनेको तपाईँ जुन घरमा भाडामा बस्नुहुन्छ वा रेन्टमा बस्नुहुन्छ त्यो घरको अवस्था, रेन्टको अवस्था, I mean रुमको अवस्था के छ।
राम्रोसँग हेर्नुहोस्। मैले धेरै विद्यार्थी देखेको छु। अस्ति भर्खर एकजना बहिनी रुँदै आउनु भएको थियो, उहाँलाई उहाँ बसेको घरबाट निकालिदिएछ, डिपोजिट पनि दिएन, अनि के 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 दिएन भन्ने कुरा सुनिरहेको थिएँ। मैले डिटेल चाहिँ कुरा गरिनँ। I mean मैले त्यो घटनाहरू धेरै देखेको छु। मैले त्यत्तिकै यस्ता घटनाहरू बनाएर भन्दिनँ, मैले देखेर मेरो वरपर देखेका कुराहरू भनिरहेको हुन्छ। अनि उसलाई चाहिँ डिपोजिट पनि दिएन, के के कुराहरू पनि दिएन। एउटा यो पार्ट भयो। अर्को चाहिँ एउटा के भएछ भने रुममा बसेको अनि के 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 टुटेछ फुटेछ भनेर अनि त्यो डिपोजिटहरू चाहिँ दिएन हो। त्यो अफकोर्स त्यो काटिन्छ, त्यो ठुलो कुरो होइन, काटिन्छ। बिग्रियो भने त्यो तपाईँको डिपोजिट हुन्छ, मेरोबाट पनि डिपोजिट हुन्छ, काटिन्छ। तर कुरो के हो भने अगाडि नै अलरेडी नै त्यो टुटेको फुटेको छ भने पछि तपाईँको काटिन्छ भने त्यो चाहिँ फेयर हुँदैन। त्यो कुराले तपाईँले रुममा आउने बित्तिकै फर्स्टमा मेरो रुम कस्तो छ, मेरो रुममा के छ के छैन, के बिग्रेको छ के सप्रेको छ भनेर एटलिस्ट तपाईँले एउटा भिडियो वा फोटो बनाएर राख्नुभयो भने तपाईँको लागि सेभ हुनसक्छ। सबै नै बेलायतमा त्यस्ता घरबेटीहरू छन् भन्दिनँ म, कोही त्यस्ता पनि छन् जसले चाहिँ नि भर्खर भर्खर आएका विद्यार्थीहरूबाट लुटतन्त्र मचाइरहेको देखिरहेको छु मैले। मलाई धेरै त्यस्ता घरबेटीहरूको फोटो म्यासेज पनि गरेका छन् विद्यार्थीहरूले। अब त्यस्तै पऱ्यो भने त सार्वजनिक गर्छु म कुनै दिन, तर सुधार गर्ने मौका पनि मैले उहाँहरूलाई दिएको छु। हेरौँ के हुन्छ, भएन भने म त्यो राख्छु मिडिया होइन। सो त्यस्तो किसिमको धेरै तपाईँले देख्न सक्नुहुन्छ। अब सबै राम्रो छैनन् भन्न पनि सकिँदैन, कति राम्रो छन्, कतिले खान बस्न भाडा टाइममा नहुँदाखेरि पनि म्यानेज गरिदिएको यो कुराहरू पनि देखेको छु मैले होइन। सो यो राम्रो कुरा पनि हो। मैले भन्नु खोजेको चाहिँ तपाईँले सेभ हुनको लागि आफू पुगिसकेपछि रुमको एटलिस्ट एउटा फोटो भिडियो बनाएर राख्नुहोस्, यस्तो थियो म आउँदाखेरि भनेर। पछि छोडेर जाँदाखेरि तपाईँलाई बेलायतमा डिपोजिट लिने कारण भनेको तपाईँले बसेको केही टुटफुट भयो वा केही भयो भने त्यो पैसा सँगसँगै म्यानेज गर्नको लागि हो। सो त्यो तपाईँले बुझ्नुपर्ने कुरा। अनि अर्को कुरा, तपाईँले घरबेटीलाई कति भाडा दिनुभएको छ, कति रेन्ट दिनुभएको छ, यो हिसाब किताब क्लियर रूपमा तपाईँले राख्नु होला होइन। मौखिक रूपमा तपाईँले नेपाल हुँदै फोनबाट कुरा गरेर आउनु भएको छ भने यहाँ आएर तपाईँले क्लियर बसेर क्लियर कट गर्नुभयो भने बेटर हुनसक्छ अगाडि बढ्नको लागि। यो ट्रान्जेक्सन भन्ने कुरो चाहिँ एकदम क्लियर राख्नुपर्छ। 1 पाउन्ड भनेको लागि पनि हाम्रो लागि महत्त्वपूर्ण हो। सो यो कुरामा क्लियर हुनुहोस्। अनि त्यसपछि अर्को कुरा भनेको तपाईँ पुगिसकेपछि आफू फ्रेस हुने यो कुराहरू त छँदैछ होइन। त्यसपछि अब तपाईँले मेन गर्नुपर्ने कुराहरू चाहिँ मार्केट तपाईँको वरपर के छ जान्नुपर्ने कुरा। तपाईँको वरपर एलडी, पाउन्डल्यान्ड, आइसल्यान्ड यी कुराहरू कता छन् हेर्नुहोस्, लोकेसन सर्च गर्नुहोस्। आफ्नो वरिपरि इन्डस्ट्रियल एरियाहरू केही छ त त्यस्तो तपाईँले काम पाउन सक्ने, गुगलमा सर्च गर्नुहोस्। बेलायतमा, नेपालमा मैले त्यति सर्च गरिनँ, मलाई थाहा छैन। बेलायतमा आइसकेपछि तपाईँले जे सर्च गर्नुहुन्छ गुगलमा पाउनुहुन्छ। गुगल वर्ल्ड वाइड हो, तपाईँले नेपालमा पनि सर्च गर्न पाउनुहुन्छ। तर बेलायतमा चाहिँ स्पेसली गुगललाई चाहिँ स्पेसिफिक यो इन्फर्मेसनको स्रोत त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। सो त्यहाँ सर्च गरेर तपाईँले आफ्नो वरिपरि के छ के छैन भन्ने कुराहरू सर्च गरेर आफू इन्फर्मेटिभ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अनि तपाईँको स्टेसन कति टाढा छ, केही दिन भयो तपाईँ पुगेको, एक दुई दिनमा भने तपाईँ यात्रा गर्न सुरु गर्नुहोस्। I mean map हेर्नुहोस्। नेपालमा त म्याप हेर्ने त्यस्तो चलन छैन। अब यहाँ आउनु तपाईँ म्याप हेर्नुहोस्, म्याप नहेरिकन अगाडि बढ्न सकिँदैन। तपाईँको सिटी म्यापर हुन्छ, मैले तल स्क्रिनमा राखिदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो हुन्छ सिटी म्यापरको तपाईँले लुक देख्न सक्नुहुन्छ। यो तपाईँले गुगल प्ले स्टोरबाट तपाईँ एन्ड्रोइड युजर हो भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, आइओएस युजर हो भने त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, पाउनुहुन्छ मजाले सिटी म्यापर। त्यहाँबाट करेन्ट लोकेसन आफ्नो हान्नुहोस्, करेन्ट लोकेसन नहाने पनि अटोमेटिक त्यहाँ सेट हुन्छ। अनि जाने कहाँ हो इन्डमा हान्नुहोस्, त्यसो गर्नुभयो भने तपाईँ लोकेसन पाउनुहुन्छ। अनि त्यहाँ तपाईँले बस ट्रेनहरू कति के सब कुराहरू देख्न सक्नुहुन्छ। यो युज गर्दै जानुभयो भने तपाईँले थाहा पाउनु, मैले भनेर तपाईँले थाहा पाउनुहुन्न, तपाईँले युज गरेर तपाईँ एक दुईचोटि हराएर तपाईँले युज गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। सो यो युज गर्नुहोस्। अनि तपाईँको ब्याङ्क एकाउन्टहरूको लागि अगाडि बढ्नुहोस्। फर्स्टमा तपाईँको बिआरपी कलेक्ट गर्नुहोस्। पुग्ने बित्तिकै त अब लिनुपर्ने भनेको बिआरपी हो होइन। बिआरपी तपाईँको कलेजको लोकेसन हालिदिएको छ कि तपाईँको कलेजको वरिपरि रहेको पोस्टकोडको अफिस हालिदिएको छ कि वा तपाईँको रुम बस्ने वरिपरिको पोस्टकोड हालिदिएको, जहाँको पोस्टकोड हालिदिएको छ तपाईँ गएर फर्स्टमा बिआरपी कलेक्ट गर्नुहोस्। फर्स्टमा बिआरपी कलेक्ट गर्नुभन्दा पहिला तपाईँलाई के चाहिन्छ त, बेलायतमा आइसकेपछि वेस्टर चाहियो। वेस्टर कसरी लिने? वेस्टर भनेको के हो भन्दाखेरि तपाईँले यात्रा गर्दाखेरि एउटा कार्ड जस्तो हुन्छ। यो कार्ड मैले तल तपाईँलाई राखिदिएको छु, हेर्नुहोस्। त्यो कार्ड जस्तो तपाईँले किन्नुभयो भने बेलायतमा 500 पाउन्ड हो कि कति पाउन्डको पाउँछ होइन, त्यो तपाईँले किन्नुभयो भने चाहिँ त्यसमा तपाईँले पैसा हाल्न पर्ने हुन्छ, टपअप गर्नुपर्ने हुन्छ, रिचार्ज गर्नुपर्ने हुन्छ। अनि त्यो कार्डले तपाईँले ट्याप गर्यो भने चाहिँ ढोका खुल्छ, ट्रेनमा चढ्नको लागि गेटको ढोका खुल्छ। अनि त्यो गेटमा चढेर ट्याप गरेर तपाईँ भित्र छिर्न सक्नुहुन्छ। निस्किँदाखेरि पनि ट्याप गर्नै पर्छ। एनी how तपाईँले जान्नै पर्ने कुरा, तपाईँले ट्याप गरेर छिर्नुभयो भने ट्याप गरेर निस्किनै पर्छ, होइन भने तपाईँको पैसा डबल काट्छ, मिसिङ भनेर भन्छ अनि डबल पैसा काट्छ। सो ट्याप गर्नुभयो भने निस्किँदाखेरि पनि ट्याप गर्नै पर्ने हुन्छ। त्यो किन्नुहोस् वेस्टर्न। अनि त्यो किनिसकेपछि बस यात्रा, ट्रेन यात्रा तपाईँले गर्न सक्नुहुन्छ होइन। मैले अस्ति भिडियो बनाएको थिएँ, लन्डनभरि तपाईँले यात्रा गर्नुभयो, दिनभरिमा जति यात्रा गरे पनि तपाईँको बसमा यात्रा गर्नुभयो भने 525 मात्रै काट्छ, जति 100वटा बस चढे पनि होइन। अब एक घन्टामा तपाईँले 10वटा बस चढे पनि तपाईँको 175 नै काट्ने हो बसमा चाहिँ होइन। लन्डनभित्रको कुरा गरेको मैले, आउट अफ लन्डनको मलाई थाहा छैन। लन्डनभित्र चाहिँ तपाईँले बसहरू चढ्नुभयो भने एक घन्टामा जति बस चढ्नुहुन्छ 175 चाहिँ काट्छ। अब एक घन्टा क्रस भइसकेपछि फेरि 175 काट्ने भयो, फेरि त्यसको एक घन्टा क्रस भयो, त्यसो गर्दा तपाईँको 525 पुगेपछि त्यसपछि चाहिँ काट्दैन होइन। सो 525मा तपाईँले 24 our travel गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो कुरा हो लन्डनमा होइन। अब जति टाढा 3-4 घन्टाको लोकेसन, 2-3 घन्टाको लोकेसनमा भएकाहरूको लागि यो सहज हुनसक्छ। ट्रेनको यात्रा हुनेहरूलाई त अब यो जोनहरू हेरेर जोन 5 1 2 3 4 5 भन्ने हुन्छ। अब जोन कति टाढा कति नजिक भन्ने हिसाबले चाहिँ काट्न सक्छ। सो वेस्टरको काम गर्नु पऱ्यो, त्यसपछि बिआरपी लिनु पऱ्यो, त्यसपछि तपाईँले बिआरपी लिइसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट अप्लाई गर्नु पऱ्यो। ब्याङ्क एकाउन्ट तपाईँले मोन्जोको या लोइड्सको जुनसुकै तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ लोइड्सको युज गरिरहेको छु, तपाईँले मोन्जो जुनसुकै पनि गर्न सक्नुहुन्छ। मोन्जोको अलिक चाँडो हुन्छ भन्ने कुरा पनि सुनेको छु मैले। अनलाइनबाट सबै गर्ने अनलाइनबाटै हो, सबै गर्ने अनलाइनबाटै हो। सो त्यो गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले एनआई एप्लाई गर्न सक्नुहुन्छ। एनआई एप्लाई गऱ्यो भने तपाईँको रिफरेन्स आउँछ, एनआईको रिफरेन्स आउँछ। रिफरेन्स भयो भने तपाईँले केही ठाउँमा अप्लाई गर्न सक्नुहुन्छ। केही कम्पनीहरूले एनआईको रिफरेन्स भयो भने पनि तपाईँको कामको लागि तपाईँलाई अगाडि बढाउँछन्। त्यसपछि तपाईँले एनआई आउँछ तपाईँको। यी यावत कुराहरू तपाईँको बिस्तारै बिस्तारै हुने कुराहरू हुँदै जान्छ। फर्स्टमा बिआरपी कलेक्ट गर्नु पऱ्यो, त्यसपछि तपाईँले एनआई एप्लाई गर्नु पऱ्यो, अनि ब्याङ्क एकाउन्ट बनाउनु पऱ्यो। यी यावत कुराहरू तपाईँको भयो भने तपाईँले विभिन्न ठाउँबाट अनलाइन अप्लाई गर्न स्टार्ट गर्नुहोस्। Online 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 start गर्नुहोस्। युट्युबमा हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, कसरी जब पाउने, कसरी स्पेसिफिक राम्रो सिभी बनाएर काम पाउन सकिन्छ, युके बेसिस सिभी कसरी बनाउने, के कामको लागि कस्तो सिभी बनाउने। This is very important guys. मैले अगाडिको भिडियोमा पनि भनेको छु, तपाईँले कसरी सिभी बनाउँदा काम पाउने, कसरी काम पाउन सकिन्छ, कसरी काम पाएका छैनन्, यी यावत विषयमा मैले भिडियो बनाएको छु, युट्युबमा माथि गएर हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको तपाईँको वरपर मैले अघि नै भने नि, आउने बित्तिकै तपाईँले इन्डस्ट्रियल एरियाहरू हेर्नुहोस् कता हो, किनकि हामीले त आउने बित्तिकै काम गर्ने हो नि त होइन। सो त्यो गर्नुहोस्, त्यसो गर्यो भने तपाईँलाई सजिलो हुन्छ कहाँ के रहेछ भन्ने कुराहरू होइन। अनि अर्को कुरा, जानुहोस्, भिजिट गर्नुहोस्, आफ्नो सिभीहरू त्यहाँ छोड्नुहोस्, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, जानुहोस्, भिजिट गर्नुहोस्, अनलाइनबाट अफलाइन आएसम्म भिजिट गर्नुहोस्। कलेज जानुभयो, अर्को कुरा गर्नुपर्ने भने कलेज जानुहोस्, साथीहरूसँग इन्ट्रोड्युस गर्नुहोस्, टिचरहरूसँग नजिक हुनुहोस्, हरेक दिन कुरा गर्नुहोस्, हरेक दिन सोध्नुहोस्, एकचोटि सोधेर भएन, 10 चोटि सोध्नुहोस्, 10 चोटि तपाईँ कन्ट्याक्टमा रहनुहोस्, बोल्नुहोस्, चाल्नुहोस्, तपाईँको यो पिआर बनाउनुहोस्, पर्सनल रिलेसनसिप बनाउनुहोस्। यसो गर्नुभयो भने उनीहरूले कतै थाहा भयो भने तपाईँलाई भन्छन्। अनि चिनजान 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 इम्पोर्टेन्ट। युकेमा तपाईँको रिफरेन्स छैन भने काम पाउँदैन। सो चिनजान भन्ने चिज एकदम धेरै इम्पोर्टेन्ट छ। नजिकको रिलेसन बनाउनुहोस्, अगाडि बढ्नुहोस्, सोध्नुहोस्, हालखबर के छ, काम छ के छ, बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। यसो गर्नुभयो भने अलिकति सहजता हुनसक्छ विद्यार्थीलाई यसो गर्दाखेरि काम पाउनका लागि, अनि अरू अरू फ्युचरमा तपाईँलाई अरू चाहिने कुराहरू गर्नको लागि तपाईँलाई सहज हुनसक्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा। एकचोटि कन्ट्याक्टमा बस्यो अनि के छ खबर भन्ने सोध्यो, सक्यो होइन। एकचोटि सोधेको मान्छेलाई अर्कोचोटि त्यो बेला कामबारे थाहा नहुन सक्छ, फेरि तपाईँले सोध्नुभयो भने के त त्यो बेला पनि थाहा हुनसक्छ। सो एकचोटि सोधेर छैन भन्यो भने प्लिज प्लिज साइड नलाग्नुहोस्। मलाई पनि त्यस्तो मेसेजहरू आउँछ, जस्तो अब म अहिले एक दुईजना पार्ट टाइमको लागि काम लाउन सक्ने वा भन्न सक्ने कन्डिसन थियो होइन, अहिले कसैको मेसेज आएको छैन। अब को कता हो कता छन् मैले खोजी खोजी मेसेज गर्ने अवस्था पनि छैन। सो भनेको कन्ट्याक्टमा रहनुहोस्, कन्ट्याक्टमा रहनुहोस्, आज होइन भोलि होइन, हरेक दिन मेसेज गर्नुहोस्, कन्ट्याक्टमा रहनुहोस् साथीहरू। ए यसले रिप्लाई गरेन वा यसले यस्तो भन्यो छैन भन्यो भनेर एटिट्युडलाई हाई नगर्नुहोस्। युकेमा आएर एटिट्युड हाई गर्नुभयो भने तपाईँलाई बेफाइदा हुन्छ। यो बुझ्नुपर्ने कुरा। मैले यसो भनिरहँदाखेरि किन तैँले भने जस्तो हुन्छ भन्नु होला, होइन। जति एटिट्युड हाई राख्नुहुन्छ तपाईँले त्यति तपाईँलाई बेफाइदा हुन्छ। जति तपाईँ लोयल हुनुहुन्छ, किनकि यो सङ्घर्षको बेला जति तपाईँ लोयल भयो तपाईँलाई त्यति फाइदा। तपाईँ जति लोयल भएर मसँग नजिक रहनुभयो तपाईँलाई त्यति बेनिफिट मबाट हुनसक्छ। I mean मबाट मात्रै होइन, त्यस्तो अनेक थरी मान्छेहरू छन् जसबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ लोयल हुनु पऱ्यो, त्यसको लागि तपाईँ पङ्चुअल हुनु पऱ्यो। अनेक कुराहरू, धेरै कुराहरू मैले हरेक मान्छेलाई, मलाई धेरै मान्छेको अभिभावकहरूले पनि म्यासेज गर्नु। हिजो भर्खर एकजना दिदीसँग कुरा गरेको थिएँ, उहाँको छोरा ब्याचलरको लागि आउँदै हुनुहुन्छ अरे, अनि उहाँले मलाई धेरै कुराहरू सोध्नुभयो यस्तो उस्तो भनेर। मैले उहाँलाई क्लियर भनेको धेरै कुराहरू तपाईँको बच्चामा पनि डिपेन्ड हुन्छ, अरू कुराहरू त समय सँगसँगै भाग्यका कुराहरूदेखि लिएर अनेक कुराहरू छँदैछन्। मेन कुरा तपाईँको छोरामा भर पर्छ, उसले कसरी बोल्छ, उसको कन्फिडेन्ट लेभल के छ, उसले कसरी मान्छेलाई नजिक बनाउँछ, ऊ कसरी मान्छेसँग नजिक हुन्छ, यावत कुरा तपाईँको छोरामा पनि डिपेन्ड हुन्छ भनेको थिएँ। I think उहाँले भिडियो अहिले पनि हेर्नु भएको छ होला। सो मैले भनेको कुरा चाहिँ धेरै कुराहरू चाहिँ तपाईँमा पनि डिपेन्ड हुन्छ। सो यही नै हो। अरू केही कुराहरू छ भने प्लिज मलाई म्यासेज गर्नुहोला। मेरो ब्लुटुथ लागेको फेसबुक प्रोफाइल तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले मलाई म्यासेज गर्नुभयो भने अफकोर्स मैले तपाईँको म्यासेज रिप्लाई गर्न सक्छु वा गरिरहेको हुन्छु। सबैको म्यासेजहरू मेरो पेजमा, फेसबुकको पेजमा चाहिँ नगर्नुहोला, त्यहाँ चाहिँ मैले मेसेज हेरिरहेको हुँदैन। टिकटक, इन्स्टा जेसुकै तपाईँले भेटाउनुहुन्छ म्यासेज गर्नुहोला। क्वेसन जे हो सिधै क्वेसन राख्नुहोला। पानी परिसक्यो, मलाई भिजाउने बेला भइसकेको छ। म यही भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। मलाई कल 24 न्युजबाट हेर्नुभयो, फेसबुकबाट हेर्नुभयो, युट्युबबाट हेर्नुभयो, जहाँसुकैबाट हेर्नुभयो, thank you so much. तपाईँको केही कमेन्ट, तपाईँ अध्ययनका लागि बेलायत आइरहनु भएको छ, वर्किङका लागि आइरहनु भएको छ, केही म्यासेज केही कमेन्ट छ भने please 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 feel free to come to me भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much, see you again.